मेरो घरभित्र मात्रै होइन, मेरो बाउ आमा, मेरो दाइ भाउजू दिदीलाई मात्रै होइन, तर यो मेरो सङ्गीत, यो मेरो आवाज चाहिँ अब तपाईँहरूलाई प्रत्यक्ष रूपमा म तपाईँहरूलाई सुनाउन चाहन्छु।
युकेसम्म होइन,
म चाहिँ यो हृदयदेखि नै मैले अनुरोध गरेको छु होइन, तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यही भएर एकचोटि अब मेरो तपाईँहरूलाई भेट्ने आशा पनि छ। मलाई तपाईँहरूले कुनै त्यस्तो प्रोग्राममा सम्झिदिनु होला। मेरो बाउ
युकेमा गएर तपाईँले उहाँहरूलाई यो सहयोगको सट्टामा तपाईँको सुमधुर आवाजले उहाँहरूलाई मनोरञ्जन दिन चाहनुहुन्छ।
एकदम म के दिन सक्छु र होइन, मसँग 1,39,085 रुपियाँ म त झन्डै ढलेँ।
हजुर, हाम्रो रेबिकालाई धेरै धेरै धन्यवाद दिन्छौँ। म थामी खुसी भाइ, मलाई पनि उहाँले धेरै सोधिराख्नुहुने, एकदमै खोजिराख्नु भएको छ भनेर मैले सुनेको छु।
खुसी लाग्छ उहाँहरूप्रति हृदयदेखि नै म धन्यवादी छु। भगवान चामलिङ अनि शान्ता राई अनि एलिसा राई अनि रेबिका दिदी जो हुनुहुन्छ उहाँ, अनि कोरियामा पनि हुनुहुन्छ सकुन हाङखोप्सा है, उहाँहरूले मलाई एकदमै यसरी वास्ता गरेर व्यवहारमा मलाई चाहिँ माया गरिदिनु भयो। एकदमै म चाहिँ खुसी छु, उहाँहरूप्रति एकदमै धन्यवादी छु म।
स्वागत गर्न चाहन्छु है। नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ थामी खुसी भाइ इन्टरटेनमेन्ट र अहिले हुनुहुन्छ सुस्मिता राई। उहाँको सहयोगलाई फुल जस्तै बनाएर छुने प्रयास रहर पुरा गर्दै हुनुहुन्छ। जतिजना हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। धन्यवाद।
उहाँले तपाईँलाई पठाउँदै हुनुहुन्छ, पठाउनु भएको छ। हजुरले उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई, उहाँहरूको लागि यो पैसा सहयोग गर्नुहुने उहाँहरू तपाईँको उहाँ दिदीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त एकदमै म रेबिका दिदीप्रति एकदमै हृदयदेखि नै धन्यवादी छु, जसले चाहिँ अब मेरो एउटा इन्टरभ्यूबाट जुन मेरो जीवन गवाई सुन्नुभयो, अनि विशेष त्यो मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु, त्यो चाहिँ जयमसी टिभी हो। अनि एकदमै thank you so much. मेरो जुन यो सङ्घर्ष गरिरहेको अवस्थामा मलाई यति धेरै मेरो वास्ता गरेर चाहिँ आफ्नो छोरी आफ्नो बहिनी सम्झेर त्यो आफू बिजी कन्ट्रीमा रहे तापनि मेरो लागि यति धेरै समय निकालेर कतिजनाले चाहिँ मलाई यसरी सहयोग गर्नुभयो रेबिका दिदी मार्फत होइन। हजुरहरू सबैजनालाई म धन्यवाद, एकमुष्टमा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवादको त शब्दमा भन्दाखेरि सायद अपुरो नै हुन्छ, यति धेरै म तपाईँहरूप्रति खुसी छु। तपाईँहरूलाई धेरै धन्यवाद। हजुरहरूको काम कमाइमा अझै धेरै गुणौँ गुणा आशिष हुन सकोस्, अझै धेरै चाहिँ आउन सकोस् भन्न चाहन्छु। Thank you so much.
हुन्छ।
यो पैसाले चाहिँ के गर्न चाहनुहुन्छ अब तपाईँले जुटेको पैसाले?
यो पैसाले अब मेरो अब विशेष अब अहिलेको समस्याहरू त्यही हो, साङ्गीतिक यात्रामा नै खाँचो छ र धेरै छन् खाँचाहरू त्यस्ता, त्यही त हो, अब त्यही पुरा गर्ने।
तपाईँले सोच्नु भएको थियो यति मलाई धेरै पैसाहरू आउँछ, मैले पाउँछु भनेर कुनै दिन
मैले सोचेको थिएन,
सोच्नु भएको थिएन है?
मेरो लागि सरप्राइज जस्तो पनि यो कुरा हो। र योभन्दा अगाडि मलाई युकेमा नै हुनुहुने एलिसा सुच्छा राई लामा नानाको थ्रुबाट पनि सङ्कलन भएका थिए ती केही रकमहरू मलाई पठाइदिनु भएको थियो। अनि त्यसपछि आज त्योभन्दा केही ठुलो रकम मैले फेरि पाएको छु होइन।
हजुर,
सोचेको थिएन, त्यही भएर मेरो लागि यो सरप्राइज जस्तो। यसमा परमेश्वरलाई पनि म एकदमै धन्यवाद दिन्छु होइन, जसले चाहिँ त्यो हृदयहरूमा एकदमै बोल्नुभयो, त्यो प्रेम, त्यो प्रेमिलो हृदयको लागि म चाहिँ एकदमै हृदयदेखि नै सेल्युट गर्न चाहन्छु। धन्यवाद भन्न चाहन्छु।
युकेबाट त पहिला एलिसा नानाको भन्दा पछि कि पहिला हाम्रो भगवान चामलिङको परिवारबाट पनि सहयोग एकदमै राम्रो सहयोग आएको थियो
एकदमै उहाँहरूबाट पनि आएको थियो, शान्ता राई अनि भगवान चामलिङ उहाँहरूबाट पहिलोचोटि मेरो जीवनमा पहिलोचोटि उहाँहरूबाट त्यसरी सहयोग आएको थियो।
उहाँहरूको टिमबाट होइन?
त्यतिखेर त म धेरै नै, म त मेरो मुटु नै ढुकढुक गरेको थियो। यो जीवनमा नसोचेको कुराहरू कहिलेकाहीँ भइदिँदाखेरि आफैले आफैलाई चाहिँ कस्तो लाग्ने कि, अनि त्यस्तो हुँदो रहेछ। अनि यसरी खुसियालीको दिनहरू पनि आउँदो रहेछ जीवनमा बाँच्दै गर्दाखेरि। एकदमै खुसी लाग्छ उहाँहरूप्रति हृदयदेखि नै म धन्यवादी छु। भगवान चामलिङ अनि शान्ता राई अनि एलिसा राई अनि रेबिका दिदी जो हुनुहुन्छ उहाँ, अनि कोरियामा पनि हुनुहुन्छ सकुन हाङखोप्सा है, उहाँहरूले मलाई एकदमै यसरी वास्ता गरेर व्यवहारमा मलाई चाहिँ माया गरिदिनु भयो। एकदमै म चाहिँ खुसी छु, उहाँहरूप्रति एकदमै धन्यवादी छु म चाहिँ।
अब तपाईँलाई कोरियामा त एकजनाको थ्रोमा तपाईँले केही सहयोग पाउनुभएको थियो, हामी धन्यवाद दिन्छौँ नै। तर तपाईँलाई एकदमै धेरैभन्दा धेरै सहयोग आएको भनेको चाहिँ युके होइन?
हजुर हजुर, युकेबाट।
त्यस कारणले उहाँहरूलाई तपाईँ यत्रो सहयोग गरिदिनु भयो, यसको सट्टामा के दिउँ के गरौँ जस्तो लाग्छ?
तपाईँहरूले मलाई एउटा बहिनी अनि चेली, यो चाहिँ युकेमा रहनुभएको अथवा देश विदेशमा जो जतिले मलाई सपोर्ट गर्नुभएको छ तपाईँको लागि है, मलाई जे गरोस् आफ्नो छोरीले, बहिनीले होइन, चेलीले भनेर चाहिँ तपाईँहरूले सोचेर यो रकम पठाउनु भएको छ। अब यो रकम चाहिँ म सही काममा जुन म लाग्दैछु, मेरो एउटा लक्ष्य छ, एउटा चाहिँ असल गायिका बन्ने, अनि यो क्षेत्रमा लागिसकेपछि तपाईँहरूले अब एउटा आशा राख्नु भएको छ होइन, बहिनीले चाहिँ राम्रो गरोस्, प्रगति गरोस् भनेर।
हजुर,
अब त्यो प्रगति चाहिँ म नेपालमा मात्रै होइन, मेरो घरभित्र मात्रै होइन, मेरो बाउ आमा, मेरो दाइ भाउजू दिदीलाई मात्रै होइन, तर यो मेरो सङ्गीत, यो मेरो आवाज चाहिँ अब तपाईँहरूलाई प्रत्यक्ष रूपमा म तपाईँहरूलाई सुनाउन चाहन्छु।
युकेसम्म होइन?
म चाहिँ यो हृदयदेखि नै मैले अनुरोध गरेको छु होइन, तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यही भएर एकचोटि अब मेरो तपाईँहरूलाई भेट्ने आशा पनि छ। मलाई तपाईँहरूले कुनै त्यस्तो प्रोग्राममा सम्झिदिनु होला। मेरो बाउ
युकेमा गएर तपाईँले उहाँहरूलाई यो सहयोगको सट्टामा तपाईँको सुमधुर आवाजले उहाँहरूलाई मनोरञ्जन दिन चाहनुहुन्छ।
एकदम म के दिन सक्छु र होइन, मसँग के छ र, तर मसँग भएको कुरा यही नै हो, एउटा यो आवाज छ।
हजुर
यो आवाजबाट चाहिँ तपाईँको हृदयमा भएको चोटलाई मेटाउन चाहन्छु होइन।
हजुर।
अनि तपाईँहरूलाई त्यही हो, सन्तुष्टि आनन्द दिने मेरो इच्छा हो। मसँग भएको नै त्यही हो, त्यही भएर म त्यही कुराले तपाईँहरूलाई चाहिँ त्यही कुरा कोसेली लिएर आउन चाहन्छु।
रेबिका नाना जो युकेमा हुनुहुन्छ, कसरी तपाईँले चिन्नु त भएको छैन र तपाईँले यसरी सहयोग गर्नुभयो, कसरी धन्यवाद दिनुहुन्छ?
धन्यवाद भनेर चाहिँ शब्दहरूमा कम्ती नै हुन्छ, अब यो मुखले बोलेर पुग्दैन, हृदयभरि एकदमै धन्यवादको चाहिँ शब्दहरू मुखुस मुखुस भइरहेछ होइन।
हजुर हजुर
तर के गर्ने, यस्तै हो। अब जयमसी टिभीमा जब मेरो जीवन गवाई उहाँले सुन्नुभएको थियो अनि हेर्नु भएको रहेछ, मलाई फोन आयो, मलाई एकदमै सरप्राइज जस्तो युकेबाट फोन आउँदाखेरि है, मोबाइलमा मेरो नम्बरमा फोन आउँदाखेरि चाहिँ उहाँले सोध्दै हुनुहुन्थ्यो यो यो त्यो भनेर। म चाहिँ छक्कै पर्दै, को मान्छे हो मलाई यसरी सबै कुरा सोध्दै हुनुहुन्छ भने लास्टमा त युकेबाट। अनि एकदमै मलाई त्यतिखेर मेरो लागि चाहिँ सरप्राइज नै भएको थियो। अनि उहाँले केही म चाहिँ यस्तो यस्तो बहिनी नानी तिम्रो लागि विचार बनाइरहेको छु, अब के कस्तो हुन्छ, मैले कोसिस गर्दैछु भन्नुभएको थियो। अनि मैले सोचेको थिइनँ। अनि सायद उहाँले मलाई पठाइदिनुहुन्छ होला खर्चहरू 5,000 10,000 मेरो रुम भाडा तिर्नुलाई अनि यताउता खर्च रासन किन्नुलाई पठाइदिनुहुन्छ होला भनेको थिएँ। तर आज 1,39,000, वा म त 1,39,085 रुपियाँ, म त झन्डै ढलेँ।
हजुर। हाम्रो रेबिका नानालाई धेरै धेरै धन्यवाद दिन्छौँ। म थामी खुसी भाइ, मलाई पनि उहाँले धेरै सोधिराख्नुहुने, एकदमै खोजिराख्नु भएको छ भनेर मैले सुनेको छु। उहाँलाई धन्यवाद दिँदै तपाईँको छेउमा हुनुहुन्छ।
आज हामी पनि रेबिका दिदीले उहाँहरूले युकेमा बसेर यो सानो सहयोग भन्दा पनि धेरै ठुलो नै सहयोग हो, यो सहयोग पठाउनु भएछ र हामी परिवार मिलेर यो पैसा बहिनीलाई दिन पाइयो।
हजुर हजुर
परमेश्वरले धेरै आशिष दिनुभएको होस् उहाँहरूलाई।
यो इन्टरभ्यूमै देखेको थिएँ, जस्तै राजेश पाल राई वा कसको गीतमा मैले थोरै देखेको थिएँ बहिनीलाई सहयोग गरेको।
हजुर।
अहिले यसो गर्दाखेरि भाइ पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि देखेको रहेछ। उहाँले चाहिँ त्यो समय चाहिँ लानुभएको कुन स्टुडियो भन्दाखेरि त्यो स्टुडियो मलाई एक पनि थाहा भएन, छोटो मैले देखेको थिएँ।
हजुर।
तर अहिले बोल्दै जाँदाखेरि मलाई बहिनीको याद आयो, भोइसहरू एकदमै याद आयो त्यो गीत गाएकोहरू। हुन्छ,
छेउ धन्यवाद।
ल, thank you सबैजनालाई।
उता छेउमा हुनुहुन्छ हजुर रेबिका नानाको तपाईँ चाहिँ
धन्यवाद धन्यवाद हजुर दाइले भन्नु। हजुर म
कान्छी बहिनी।
कान्छी बहिनी।
कान्छी बहिनी, हजुर रेबिका दिदीको कान्छी बहिनी हो।
हजुर,
अनि त्यही हो, अब दिदीले उताबाट रकम पठाइदिनु भयो अनि हामीले चाहिँ बहिनीलाई, बहिनीको नामै बिर्सिरहेँ, सुस्मिता बहिनीलाई चाहिँ अहिले हामीले दिँदैछौँ, दियौँ।
सुस्मिता राई।
जस धेरै खुसी लाग्यो बहिनीलाई पनि भेटेर। हजुर अब जस बहिनीको यो सहयोगको रकमले चाहिँ बहिनीको अब धेरै आफ्नो इच्छा चाहनाहरू जो सबै पुरा होस् यही भन्न चाहन्छु म पनि।
हजुर, Thank you. यसरी यो समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सधैँ यसरी माया दिनुहोला, सम्झिराख्नुहोस्। यो भेट चाहिँ आज मात्रै नभएर फेरि फेरि हुन सकोस् होइन।
सम्झिन्छु नि। हजुर, हस्, धन्यवाद।
हस् त, thank you. हुन्छ।